Watching me, they watching me.
फेरि पनि सबैजनालाई हेलो एन्ड नमस्ते साथीहरु, back to our my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै भन्नुपर्छ है। अनि आज चाहिँ 10 गते भइसक्यो, अब दसैँ आउनु पनि धेरै बाँकी छैन नि त। अनि जे भयो नि अब अनि त्यसपछि अब अहिले साग रोप्ने सिजन छ होइन। अनि अब घरमा अब हामी त अब अनि साथीहरू होइन, अनि त्यसपछि अब साग रोप्ने सिजन छ। अनि त्यसपछि अहिले साग रोप्यो भने त अब खान पाइन्छ। अहिले थोरै मेहनत गऱ्यो भने पनि अब 1-2 महिनालाई त जे भए नि हुन्छ नि त। साथीहरू, मैले अस्तिको भिडियोमा के भनेको थिएँ भने तपाईँहरूलाई मैले रोपेको साग पनि देखाउँछु है साथीहरू, मैले गोडेर आएको साग पनि देखाउँछु भनेको थिएँ नि त। त्यही देखाउन आएको, त्यही म चाहिँ साग रोप्न आएको, देखाउन चाहिँ भन्दिनँ है, साग रोप्न आएको, त्यही भएर भिडियो बनाइहालौँ न त भनेर बनाएको साथीहरू। अनि अस्ति नै मैले एक्लैले रोपेको यो कोदो चाहिँ यस्तो हरियो भइसक्यो, यत्रो ठुल्ठुलो भइसक्यो साथीहरू। मैले यहाँनिर चाहिँ कोदो रोप्दै थिएँ नि त 12 बजीसम्म लाएर, अनि यता चाहिँ साग छर्दै थिएँ नि त। अनि साग छर्दिएर अनि त्यति 12 बजीसम्म मैले यति धेरै मेहनत गरेर साग छर्दै थिएँ साथीहरू। अहिले हेर्नु त खान मिल्ने भइसक्यो क्या। अनि यता चाहिँ खान मिल्ने भइसक्यो कि। अनि कस्तो बाक्लो थियो, अझ कति सागको बेनाहरू अरूलाई पनि दियो है। अनि त्यसपछि साथीहरू बिहान चाहिँ मैले यहाँनिर फोन चार्जमा हालेर यहाँनिर साग सारेँ होइन, खनेर यसरी यता बाक्लो भएको सागहरू चाहिँ सारेँ है, अनि यता सारेँ, अनि त्यसपछि यता पनि सारेँ। अब म फेरि खाना खाएको थिएन क्या 11 बजीसम्म। अनि 11, 12, 12 भनेपछि 12:30 बजी गएर मैले खाना खाएको, घाँस नि काटिदिएँ नि त मैले, आमा आउनु भएको थियो। अनि त्यसपछि त्यहाँबाट अब फेरि यहाँ बाक्लो भएको ठाउँमा मिलाएर अनि फेरि सागहरू सार्नु छ नि त, पानी पऱ्यो भने ठ्याक्कै सरिहाल्छ नि त। अनि अहिले यस्तो राम्रो भएको क्या साथीहरू है। अनि तपाईँहरूलाई सागको बेना चाहियो भने भन्नु होला है, हाम्रो घरमा छ, यहाँ पनि छ अनि उता पनि छ। ठ्याक्क पानी पऱ्यो भने चाहिँ सरिहाल्छ क्या। अनि मौसम नि पानी पर्ला पर्ला जस्तो भएको क्या, हेर्नु न ल। ल साथीहरू, यो चाहिँ सागको बेना उखाल्न लागेँ। अर्काले छरेर राखिदिएपछि कस्तो सजिलो है साथीहरू, उखालेर लैजाने। साथीहरू, म चाहिँ अब साग रोप्छु, अनि त्यसपछि अहिले भेटौँला है। अनि साथीहरू, म अनि मेरो सागबारी हेर्दाखेरि चाहिँ यस्तो छ नि त। मैले अस्ति सागको झार उखालेर आएँ साथीहरू, मैले साग गोडेर आएँ भनेको थिएँ नि त, त्यो चाहिँ मैले यहीँ हो, तपाईँहरूलाई मैले देखाउँछु पनि भनेको थिएँ नि त, त्यो चाहिँ यही हो। अनि मैले फेरि त्यो सागलाई चाहिँ फेरि बाक्लो भएको ठाउँमा उखालेर चाहिँ फेरि मैले चाहिँ अन्तै सारेको क्या त्यसरी। अब त्यसपछि अझै अब अस्ति नै छरेको चाहिँ मैले फर्स्ट टाइम तपाईँहरूलाई देखाउँदैछु। अस्ति नै रोपेको चाहिँ त्यो देखाएको थिएँ, तर त्यो भिड त्यो सागै सरेन भने त्यत्रो सारेको थिएँ, तर त्यो पानी नहालेर होला, तर सरेन है। अहिले चाहिँ यो चाहिँ छरेको साग हो, यसरी आएको। अनि फेरि यो उखालेर चाहिँ फेरि त्यो बाक्लो बाक्लो भएको उखालेर चाहिँ मैले छेउमा सारेको थिएँ नि त। अनि फेरि त्यो चाहिँ अब यस्तो छ नि त। अब यो चाहिँ पछि कस्तो हुन्छ, अनि अब यो अब 3-4 दिनपछि सरेर राम्रो हुन्छ, ठुलो हुन्छ नि त। त्यसपछि फेरि तपाईँहरूलाई म देखाउँछु। अनि समग्रमा चाहिँ त्यो सागबारी नै कस्तो राम्रो हुन्छ त्यो देखाउँछु है त। अनि साथीहरू, मैले चाहिँ साग रोप्दै थिएँ नि त, अनि रोप्दा रोप्दै पानी पऱ्यो भने, अनि पानी परेपछि सर्न त सर्छ है, एउटा फाइदा भयो पानी आउनुको, साग सर्छ। अर्को बेफाइदा भनेको चाहिँ म यहाँ साग रोप्दा रोप्दै सकेकै छैन होइन, उ त्यहाँ मुला पनि रोप्नु छ, अब पानी परिदिरह भने के गर्नु। हेर्नु न साथीहरू, यहाँनिर चाहिँ साग पहिलाको अनि रोपेको चाहिँ यता यहाँनिरसम्म रोप्छु भनेको है। अनि त्यसपछि त्यहाँनिर रोपेँ। अहिले चाहिँ मैले खाना खाएर आएर अनि ऊ त्यहाँसम्म रोपेँ हो, यति रोपेँ। अनि त्यसपछि त्यहाँबाट अनि यहाँनिर चाहिँ सागको बेर नै हो, यहाँनिर सबै यो बेराको क्या, त्यो बाक्लो बाक्लो उखालेर। अनि त्यसपछि त्यहाँबाट यो यहाँ अनि उतानिर छ ऊ। म चाहिँ अब घर जान लागेको, यो के के को बेर्ना छ, पानी पऱ्यो अहिले, अहिले आउँछु कि म। यहाँ सिमीलाई थाक्रोमा भएर यस्तो भएको छ है, गाह्रो छ साथीहरू। अब ल त साथीहरू के गर्नु, अब आफू साग रोप्न आएको थिएँ होइन, पानी परिगयो, पानीले नि अब लखटेर घर जा जा भन्छ, म के गर्नु होइन। अब म चाहिँ घर जान लागेको साथीहरू। अब आजको भिडियो चाहिँ यति नै भयो। अब भोलिको भिडियोमा हामी फेरि पनि भेट्ने बाचाका सहित आजको भिडियो चाहिँ यति नै। सबैजना साथीहरूलाई बाई है त।